कसैले भनेकै भरमा संविधान संशोधन सम्भव नरहेको नेकपा एसका अध्यक्ष माधव नेपालको धारणा, विद्रोह गरी नयाँ पार्टी बनाउने कदम ठिक नरहेको तर्क। ठूला भनिएका दलहरुकै कारण मुलुकमा अस्थिरता पैदा भएको उपेन्द्र यादवको भनाई, प्रणालीलाई बलियो बनाउन पहिचान र सामर्थ्यका आधारमा राज्यको पुनर्संरचना गर्नुपर्ने धारणा। जनतालाई सुशासनको अनुभूति दिलाउन वर्तमान सरकार प्रतिबद्ध रहेको शहरी विकास मन्त्री सिंहको दावी, कांग्रेस एमाले बीच भएको सहमति अनुसार नै सरकार अघि बढ्ने जिकिर। पाकिस्तानको आजाद पाटन शहर नजिक र मकरान सामुद्रिक तटीय राजमार्गमा बस दुर्घटना, कम्तीमा 34 जनाको मृत्यु। र घरेलु टोली नेपाल साफ अन्डर 20 च्याम्पियनसिपको फाइनलमा प्रवेश, सेमिफाइनलमा भुटान टाई ब्रेकरमा 4-1 गोल अन्तरले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कसैले भनेकै भरमा संविधान संशोधन सम्भव नरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा सुरु पार्टीको पहिलो केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले दुई दलले मात्रै संविधान संशोधन गर्न सम्भव नरहेको बताउनु भएको हो। उहाँले सबै दलसँग सहकार्य र सहमति गरेर राष्ट्रिय आवश्यकताका आधारमा संविधान संशोधन हुनुपर्ने धारणा राख्नुभयो। अध्यक्ष नेपालले विद्रोह गरी नयाँ पार्टी बनाउने कदम ठिक रहेको भन्दै पार्टीको भविष्य राम्रो रहेको बताउनुभयो। उहाँले आफूहरूले विद्रोह गरेका कारण राजनीति ठिक दिशामा आएको र संविधान बस्न सफल भएको उल्लेख गर्नुभयो। कम्युनिस्ट आन्दोलनमा धेरै गुटबन्दी देखा परेको भन्दै वस्तुनिष्ठ समीक्षा गर्नु अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ।
पार्टीमा सामेल हुन जाने थियो। त्यसो हुनाले हामीले कम्युनिस्ट आन्दोलनमा उनलाई जोगाएका छौँ। यस्ता गुटबन्दीहरू धेरै देख्दै भोग्दै पनि आएका छौँ नेपालको कम्युनिस्ट आन्दोलनमा। त्यसो हुनाले यसको पनि हामी वस्तुनिष्ठ समीक्षा गरौँ न। जे पायो त्यो बोलेर पनि पार्टीमा बसिरहने यो स्थितिलाई बन्द गरिदिउँ। पहिलोचोटि हामी चेतावनी दिउँ, दोस्रो पटक अन्तिम चेतावनी दिउँ। त्यस्ता व्यक्तिले यहाँ सारा वातावरण बिथोल्छ, बिगार्छ भने त्यस्तालाई बरु बिदा गरिदिउँ, त्यस्तालाई राखेर पार्टी बन्दैन।
त्यस्तै पार्टीका सम्मानित नेता झलनाथ खनालले 3 वर्षमा पार्टीले गरेको प्रगतिको ठोस र व्यवस्थित ढंगले समीक्षा गर्दै आगामी 3 वर्षको रणनीति बनाउनु पर्ने बताउनुभयो।
पालिकाबाट अब उठाउनु पर्ने हुन्छ। के छन् जनताका मुद्दाहरू? यी कुराहरूको बारेमा हामी पछि पनि छलफल गर्छौँ। अहिले चाहिँ म अब यो 2 वर्षभित्रमा हामीले 1.5 लाख सदस्यलाई 3 लाख सदस्यमा पुर्याउने सङ्कल्पका साथ सिङ्गो पार्टी एकताबद्ध भएर अगाडि बढौँ। त्यसरी अगाडि बढ्ने सिलसिलामा नेकपा एकीकृत समाजवादीको व्यक्तित्व, यो पार्टीको प्रतिष्ठा अनि मात्रै राष्ट्रमा छाउन थाल्छ।
बैठकमा केन्द्रीय संरचनाहरूको गठन, पदाधिकारी छनौट लगायत विविध विषयमा छलफल हुने समाजवादीले जनाएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले ठूला भनिएका दलहरूकै कारण मुलुकमा राजनैतिक अस्थिरता पैदा भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा जनतासँग जसपा नेपाल अभियन्ता अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष यादवले राजनैतिक अस्थिरताका लागि एक अर्कोलाई दोष थुपार्ने काम भए पनि ठूला भनिएका दलहरूकै कारण अस्थिरता पैदा भएको बताउनु भएको हो। उहाँले राजनैतिक अस्थिरताका लागि भन्दै संविधान संशोधन मार्फत समानुपातिक समावेशी हटाउन खोजिए स्वीकार्य नहुने चेतावनी दिनुभयो। अहिलेको प्रणालीलाई बलियो बनाउनका लागि पहिचान र सामर्थ्यका आधारमा राज्यको पुनर्संरचना गर्नुपर्ने, प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने र जनतालाई आत्मनिर्णयको अधिकार दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले ठूला दलहरूबाट अब मुलुकको अवस्था सुधार नहुने भएकाले आफूहरू बलियो भएर आउनुपर्ने जोड दिनुभयो।
यसैका लागि जनतालाई संगठित गर्न 4 महिने जनतासँग जसपा नेपाल अभियान चलाएको उहाँले बताउनुभयो।
मुलुकमा छ। आज मधेसी अधिकारबाट वञ्चित छ, जनजाति अधिकारबाट वञ्चित छ, दलित अवसर अधिकारबाट वञ्चित छ, आज थारू वञ्चित छ, मुस्लिमहरू अधिकारबाट अवसरबाट वञ्चित छन्। यस्तै अवस्थामा राख्ने हो भने यही कांग्रेस कम्युनिस्टको नेतृत्वमै मुलुक छोडिदिने हो भने यिनीहरूको भरमा यो देशको हालत के हुन्छ?
सो अभियानपछि मुलुकलाई जोगाउनका लागि सडक संघर्षमा जानै पर्ने उहाँले बताउनुभयो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले जनतालाई सुशासनको अनुभूति दिलाउन वर्तमान सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। कंग्रेस आपूर्ति तथा उपभोक्ता विभागले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सिंहले मुलुकमा सुशासन कायम गरी आर्थिक वृद्धितर्फ अघि बढाउन ठूला दल सहितको सरकार बनेको भन्दै जनतालाई सुशासनको अनुभूति दिलाउन वर्तमान सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले कंग्रेस एमाले बीच भएको सहमति अनुसार नै सरकार अघि बढ्ने जिकिर गर्नुभयो।
अधिकारदेखि लिएर हाम्रो चाहिँ सबै कुराहरू चाहिँ उहाँले चाहिँ भएको, तर त्यसलाई चाहिँ अब कार्यान्वयन गर्नु पर्यो भन्ने कुरालाई यसा अब रेगुलेटरी बडीदेखि लिएर सबै त हामी चाहिँ एक्टिभ त हुनु पर्यो नि त। त्यसमा चाहिँ अब खास गरेर तपाईँहरूलाई थाहा छँदैछ, यो वर्तमान सरकार यो चाहिँ कांग्रेस एमाले मिलेर लगायत अरू दलहरू मिलेर चाहिँ बनेको सरकारले हाम्रो चाहिँ सात बुँदे समझदारी अनुसार यो चाहिँ जुन सुशासन दिनेदेखि लिएर र चाहिँ हरेक कुरामा योभन्दा अगाडिको अवस्थाभन्दा बेटर गर्नुको लागि, सुधार गर्नुको लागि हामीले चाहिँ अहिले चाहिँ काम अगाडि बढाउँदैछौँ।
उहाँले अहिलेको अवस्थालाई सुधार गर्न काम अघि बढाइरहेको भन्दै उपभोक्ता अधिकारका लागि पनि बलियो कानून बनाइने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै कार्यकालमा पहिलो महिला प्रधानमन्त्री बनाउने उद्घोष गरेका छन्। बहालवाला प्रधानमन्त्री तथा दोस्रो ठूलो राजनैतिक दलका नेताले आफ्नै पालामा पहिलो महिला प्रधानमन्त्री बनाउने उद्घोषलाई सबै राजनैतिक दलका महिला नेतृत्वहरूले सकारात्मक रूपमा लिएका छन्। प्रधानमन्त्री ओलीले आफूले नेपालमा पहिलो महिला प्रधानमन्त्री बनाउन चाहेको बताएपछि नेपालको पहिलो महिला प्रधानमन्त्रीको बल्ला को बन्ला भन्ने चर्चा सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले नेपालमा पहिलो प्रधानमन्त्री बनाउन चाहेको बताएपछि नेपालको पहिलो प्रधानमन्त्री को बन्ला भन्ने बहस र चर्चा सुरु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले अब महिला प्रधानमन्त्री बनाउन तयारी गर्नुपर्ने बताएका हुन्। अहिले नै महिला प्रधानमन्त्री बनाउन नसके पनि केही समयभित्रै आफ्नै सक्रियतामा महिलालाई प्रधानमन्त्री बनाउने उनले प्रतिबद्धता व्यक्त गरे।
म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ, रियालिटीमा मैले अब अहिले 2 महिनामा 3 महिनामा अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुन सक्छ, तर छिटै बनाउने तयारी बारेमा सोचिराखेको छु।
एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको उक्त अभिव्यक्तिपछि यसको सबैभन्दा बढी चर्चा उनकै पार्टीभित्र भएको छ। ओलीको नजरमा प्रधानमन्त्री बन्न योग्य महिला नेत्री को होला भन्ने बहस नेत्रीहरूमा मात्रै होइन, नेताहरूमा पनि कौतूहलता बढेको छ। प्रधानमन्त्री बन्न प्रत्यक्ष रूपमा निर्वाचित जितेको प्रतिनिधि सभा सदस्य हुनुपर्ने संवैधानिक व्यवस्था छ। केपी ओलीले पनि अहिले भन्दा पनि केही समयपछि मात्रै पहिलो महिला प्रधानमन्त्री बनाउने गरी तयारी गरेको उद्घोष गरेपछि एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई ओलीले पहिलो प्रधानमन्त्री बनाउन खोजेको अड्कलबाजी सुरु भएको छ। पहिलो महिला राष्ट्रपतिको हैसियतमा दुई कार्यकालको भूमिका निर्वाह गरेकी विद्या भण्डारीको चाहना अब पहिलो प्रधानमन्त्री बन्नेछ। त्यसैले 7 वर्ष राष्ट्र अध्यक्ष भएर शीतल निवासमा बसेर 1.5 वर्ष अघि मात्रै निजी निवासमा फर्किएकी उनले सक्रिय राजनीतिमा फर्कने उद्देश्यले एमालेको सदस्यता नवीकरण गरेकी छन् भने एमालेका कार्यक्रमहरूलाई निकै महत्त्व दिने गरेकी छन्। केपी ओलीको शनिबारको अभिव्यक्ति विद्या भण्डारीको सक्रियताले उनी छिट्टै एमाले फर्कने र 84 सालको निर्वाचनपछि प्रधानमन्त्रीको उम्मेद्वार बन्न सक्ने धेरैको अनुमान छ। अर्कोतर्फ यसै साता भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीले परराष्ट्र मन्त्री आर्जु देउवालाई प्रधानमन्त्री सरहको महत्त्व दिए। परराष्ट्र मन्त्री देउवाले भारतमा प्रधानमन्त्री सरह पाएको सम्मानलाई कतिपयले अर्को निर्वाचनपछि ओलीले देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्ने गरी अहिले यस्तो अभिव्यक्ति दिएको हुन सक्ने अनुमान छ। अर्को निर्वाचनपछि पनि एमालेमा केपी ओली सक्रिय हुने र कांग्रेसमा शेरबहादुर देउवाको बहिर्गमनपछि आर्जुलाई अघि सार्न सक्ने अड्कलबाजी सुरु भएको छ। बहालवाला प्रधानमन्त्री तथा दोस्रो ठूलो राजनैतिक दलका नेताले आफ्नै पालामा पहिलो प्रधानमन्त्री बनाउने उद्घोषलाई सबै राजनैतिक दलका महिला नेत्रीहरूले सकारात्मक रूपमा लिएका छन्। यो संयोग पनि हुन सक्छ। तर नेपालको पहिलो राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधान न्यायाधीश सुशीला कार्की, सभामुख ओमछरी घरती मगर र मुख्य सचिव लीलादेवी गौडेल केपी शर्मा ओलीकै पालामा भएका थिए। त्यसैले अब प्रधानमन्त्री ओलीले घोषणा गरे जस्तै पहिलो प्रधानमन्त्री पनि ओलीकै पालामा हुन सक्ने धेरै महिला अधिकार कर्मीहरू पनि सकारात्मक मात्रै छैनन्। ओलीको यस्तो अभिव्यक्तिले उनीहरू उत्साहित देखिन्छन्। आधा आकाश ढाक्ने महिलाहरूलाई राजनैतिक दलहरूले संवैधानिक व्यवस्थाका कारण बाध्य भएर 33% अधिकारमा मात्रै सीमित गरेका छन्। अझै पनि नीति नियम बनाउने ठाउँमा महिलाको सक्रिय भूमिका छैन। पार्टीका निर्णय गर्ने ठाउँमा महिला राख्नका लागि मात्रै राखे जस्तो देखिन्छ। निर्वाचनमा टिकट वितरण गर्दा पनि महिलाहरूलाई प्रत्यक्षको टिकट वञ्चित गरेर समानुपातिकमा सीमित गर्ने परिपाटी अहिले पनि छ। त्यसैले प्रधानमन्त्री ओलीले भने जस्तै उनले आफ्नो कार्यकालमा एकजना महिलालाई कार्यकारी अधिकार भएको ठाउँमा पुर्याउन सके पहिलो महिला प्रधानमन्त्रीका साथै उनको पनि नाम इतिहासमा लेखिनेछ।
दुई तिहाईको सरकार निर्माणपछि जनतामा सन्तुष्टि छाउने उद्घोष गरिए पनि नागरिकहरू सरकारसँग असन्तुष्ट हुने क्रम र सडक आन्दोलनमा उत्रने क्रम रोकिएको छैन। दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सहितको सरकार बनेपछि उनीहरूले गरेका दाबी, प्रतिबद्धता, कार्यशैलीलाई लिएर जनतामा पुनः असन्तुष्टि छाउन थालेको छ, जुन सडक आन्दोलनका रूपमा पोखिने गर्छ। यमुना सापकोटाको रिपोर्ट।
पछिल्लो समय फेरिएको आन्दोलनको स्वरूपले सडक प्रदर्शनलाई प्राथमिकता दिँदै आएको छ। जनताको ससाना असन्तुष्टि पोख्ने स्थान बनेको छ सडक। शनिबार भ्रष्टाचार मुद्दामा हदम्याद राख्न नहुने माग गर्दै काठमाडौँमा बृहत नागरिक आन्दोलन गरियो। काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका नागरिक समूहले सङ्घीय र प्रदेश सरकारले गरेका भ्रष्टाचार जन्य काम कारबाहीलाई अनुसन्धानको दायरामा ल्याउन दबावपूर्ण प्रदर्शन गरेका थिए। प्रदर्शनकै क्रममा उनीहरू निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि प्रहरीले रोकेर राखेको थियो। तर प्रदर्शनकारीको जमात सानै भए तापनि उनीहरूले अराजक रूप लिन खोज्दा प्रहरीसँग केही समय धकेला धकेल्ने भएको थियो। यसैगरी शुक्रबार पनि त्रिभुवन विश्वविद्यालयमा राजनैतिक हस्तक्षेप नगर्न माग गर्दै विद्यार्थीहरू विरोध प्रदर्शनमा उत्रिए। संयुक्त विद्यार्थी संगठनले शुक्रबार विश्वविद्यालय परिसरमा राज्य संरक्षित आतंक र हस्तक्षेप विरुद्ध विरोध प्रदर्शन गरेको थियो। साथै उनीहरूले देशका सबै विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बन्द गर्न र प्राध्यापकमाथि आक्रमण गर्ने गुण्डाहरूलाई पक्राउ गरी कडा कारबाही गर्न माग गरे। यसरी विद्याको मन्दिर मानिने विद्यालयमा समेत प्रदर्शनको क्रम रोकिएको छैन, जसलाई न्यूनीकरण गर्न सरकार अग्रसर हुनुपर्ने र विद्यार्थीहरूले समेत अराजक गतिविधिलाई निषेध गर्नुपर्ने टिप्पणी गरिएको छ।
विश्वविद्यालयको नियुक्तिलाई लिएर, विश्वविद्यालयको आन्तरिक कुराहरूलाई लिएर चाहिँ यस्तो खालको चाहिँ धम्की दिने कुराहरू अनि चाहिँ भिसी लगायतका पदाधिकारीहरूलाई जथाभावी बोल्ने कुराहरूलाई चाहिँ निषेध गर्नुपर्छ।
भ्रष्टाचार मुद्दामा हदम्याद विरुद्ध गरिएको आन्दोलन र त्रिवीमा विद्यार्थीहरूको प्रदर्शन त केही प्रतिनिधि उदाहरण मात्र हुन्। यसबाहेक देशैभरका शिक्षकले विद्यालय बन्द गरी सडक प्रदर्शनमा निस्किएको, देशैभरका सहकारी पीडित काठमाडौँ केन्द्रित आन्दोलनमा विभिन्न जिल्लाबाट पैदल काठमाडौँ आइपुगेको, चिकित्सकमाथि कुटपिटको विरोधमा सडक निस्किएका चिकित्सक लगायत स्वास्थ्यकर्मीहरू, महानगर विरुद्ध फुटपाथ व्यवसायीले गरेका सडक आन्दोलन, न्यू रोडमा फुटपाथ विस्तार विरोधमा गरिएको प्रदर्शन लगायतका थुप्रै प्रदर्शन छन्, जुन काठमाडौँका सडकमा दिनहुँ जसो देख्न सकिन्छ, जहाँ प्रदर्शनका अनेकौं शैली पनि देख्न पाइन्छ, जसले चर्चा बटुल्न र स्टन्टबाजका लागि केही समूहले प्रदर्शनलाई आत्मसात गरेको विश्लेषण गरिएको छ।
कसैको एट्र्याक्सन लिनको लागि स्टन्ट क्रिएट गर्नुपर्छ। मान्छेले मसाला खोजिरहेको हुन्छ होइन। स्टन्ट त फेरि सडकमै हुने हो है। कुनै सैद्धान्तिक कुरा गरेर, कुनै आर्टिकल लेखेर अथवा वैचारिक बहस चलाएर खासै स्टन्ट हुँदैन। स्टन्ट गर्नु छ भने कुनै न कुनै ठाउँ जहाँ पब्लिकले त्यो हेर्न सकोस् होइन, डाइरेक्ट पब्लिकले त्यो कुरालाई आफ्नो आँखाको अगाडि त्यो भिजुअलहरू पाउन सकुन्।
विश्लेषकहरूका अनुसार श्रीलङ्का, बङ्गलादेश लगायतमा भएका आन्दोलनले समेत युवा वर्गलाई प्रदर्शनतर्फ अभिप्रेरित गरिरहेको छ, जसलाई देशमा बढ्दै गएको असन्तुष्टि, राजनीतिक अस्थिरता र दलप्रतिको नैराश्यताको पराकाष्ठाका रूपमा सडक आन्दोलनलाई हेरिएको छ, जसलाई चिर्न दुई ठूला दल मिलेर बनेको अहिलेको सरकारका पालामा पनि सडक आन्दोलनको क्रम नरोकिनुले कसको बलमा चल्छन् यी सडक आन्दोलन, कतै जनता भड्काउने खेल त होइनन् लगायतका प्रश्न तेर्सिएका छन्। यस्तोमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनआन्दोलनमा फर्किन्छौँ भन्दै गरेका भाषणले नयाँ सरकार गठनपछि भएका यस्ता आन्दोलनमा कतै माओवादी केन्द्रको संलग्नता पो छ कि भन्ने शङ्का पैदा भएको छ।
पछिल्लो समय राज्यप्रति नागरिकहरू असन्तुष्ट हुने क्रम बढेको छ भने जनताको ससाना असन्तुष्टि पोख्ने स्थानका रूपमा सडक प्रदर्शनले प्राथमिकता पाइरहेको छ। जसकारण काठमाडौँका सडकमा दिनहुँ जसो सडक प्रदर्शनहरू भइरहेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, दिनहुँ जसो राज्य विरुद्ध भइरहेको सडक आन्दोलनलाई कसरी लिनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो एक किसिमको जनताको निराशा, जनताले आफूले पाएको अधिकार उपयोग गर्न नपाउनु, भनेको जस्तो नहुनु, राज्य आफै राज्य सत्तामा जाने नेताको नेतृत्वहरू नै आफै नै गद्दारी काम गर्दै हिँड्नु। अब सोझा जनतालाई त निरीह भएर बस्न चाहँदैन, त्यस कारणले यो सडक आन्दोलन भएको हो। तर कुनै कुनै मान्छे नेताहरू चाहिँ फेरि फाइदा लुट्ने किसिमले पनि सडक आन्दोलन भएको छ। तर जायज आन्दोलनलाई ठिकै भन्ने हो, नजायज आन्दोलनलाई बेठिक भन्ने हो।
हजुर, मेरो नाम विष्णु प्रसाद लम्साल। एक किसिमको जनताको आवश्यकता पनि हो, उहाँहरूले माग राख्न पाउनु स्वाभाविक हो र राज्यले पनि माग स्वाभाविक हो अथवा अस्वाभाविक हो हेरेर सम्बोधन गर्न सक्नुपर्छ।
जुन यहाँ आन्दोलनहरू चलिरहेको छ, यिनीहरू त आफ्नो आफ्नो पार्टीका लागि हो, नेताको आफन्तहरूको लागि हो आन्दोलन, नेताको बचाउको लागि हो, नेताको फाइदाको लागि हो। जनतासँग यसको कुनै सरोकारै छैन। जनता चाहिँ जनताको सुविधाको लागि, जनताको हकहितको लागि आन्दोलन नै भइरहेको छैन। त्यसैले नेताहरू, यो राज्यको प्रशासन, राज्यको व्यवस्थापिका यो चाहिँ जनताको हितमा चाहिँ काम गर्न चाहिँ अग्रसर होस्, यही मेरो आग्रह छ, अपेक्षा पनि छ।
जब सामान्य एउटा जीवनयापनको एउटा बाटो खुल्दैन तबसम्म यो आन्दोलन यस्तै चलि नै रहन्छ। र आजसम्म चाहिँ डेमोक्रेसीको खलिफाप चाहिँ अहिले नेपालमा अहिलेसम्म भएको छैन, होइन। बोल्नु मात्रै अधिकार पाउनु होइन, किन भन्दाखेरि अधिकार नै पाउनुपर्छ, त्यसको लागि त फेरि बोल्नै पर्यो।
नेपाली राजनीतिमा पुस्ता हस्तान्तरणको विषय उठेको लामो समय भयो। सीमित व्यक्तिले पार्टी र सत्ताको नेतृत्व गर्दा आउँदै गरेको नयाँ पुस्ता नेपाली राजनीतिप्रति नकारात्मक भएको टिप्पणी हुने गर्दछ। एउटै व्यक्तिले शासन सत्ता आफ्नो हातमा लिँदा त्यसले विकास सुशासनका सवालमा पनि असर गरेको बहस हुँदै आएको छ। तर लामो समयदेखि पुस्तान्तरणको मुद्दा उठ्ने गरेको भए पनि समयसँगै यो कुरा ओझेलमा पर्ने गरेको छ। अमृत ढकालको रिपोर्ट।
नेपाली राजनीतिमा पुस्ता हस्तान्तरणको विषय निकै पेचिलो बन्ने गर्छ। राजनीतिक दलका शीर्ष नेताहरू आफै नेतृत्वमा पुग्ने अभिलाषाका साथ राजनीतिमा होमिएका छन्। त्यसैले त पुस्ता हस्तान्तरणको विषयले राजनीतिक परिवेशलाई तरङ्गित पार्ने गर्छ। कतिपय समयमा राजनीतिक दलका शीर्ष तथा पाका नेताले युवालाई राजनीतिमा अभ्यस्त बनाउने नाममा पुस्ता हस्तान्तरणको विषय उठाउने गर्छन्।
युवा नै देश निर्माणका सम्पूर्ण शक्ति हो। त्यसो भएर युवाहरूलाई अगाडि बढाउनका लागि युवाहरूलाई राम्रो शिक्षा, राम्रो क्षमता विकास, राम्रा अवसर उपलब्ध गराउनु पर्दछ र त्यसका लागि युवाहरूको आम्दानीको स्रोत हुनु पनि पर्यो, काम उनीहरूले पाउनु पर्यो, बेरोजगारी सामना गरिरहनु नपर्ने अवस्था बनाउनु पर्यो। यसका लागि हामी प्रयास गरिरहेका छौँ।
तर फेरि युवा पुस्ता अझै नेतृत्व लिन परिपक्व नभएको भन्दै आफै नेतृत्वमा बसिरहन्छन्। त्यसो त कुन समूहका व्यक्तिलाई युवा भन्नेमै नेपाली राजनीतिमा दुविधा हुँदा पनि पुस्ता हस्तान्तरणको विषय तरङ्गित बनेको जानकारहरूको भनाइ छ।
राजनीतिमा उमेरको भन्दा बढी जोस, जाँगर र सक्रियताको महत्त्व हुने भन्दै प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले अझै 20 वर्ष सक्रिय राजनीति गर्ने उद्घोष 6 महिना अघि नै गरिसकेका छन्। उमेरले 70 काटेका प्रधानमन्त्री ओली विगत 10 वर्षदेखि एमालेको नेतृत्वमा छन्। उनले अझै 20 वर्ष सक्रिय राजनीति गरे भने एमाले भित्र 50 वर्ष पार गरेका नेताहरू कहिले नेतृत्वमा पुग्न सक्ने देखिँदैन।
यो पुस्तान्तरणको जुन प्रक्रिया अलि ढिलो भए जस्तो चाहिँ लाग्छ, तर यसलाई एउटा प्रक्रियाबाट, एउटा सिस्टमबाट नै हामीले यसलाई बदल्नुपर्छ। कुनै एउटा व्यक्तिसँग जोडेर, इभन माधव ढुङ्गेल या कुनै गगन थापा अर्को एउटा चिजसँग जोडेर मात्रै यसको इस्युको टुङ्गो लाग्दैन। यसको इस्युको टुङ्गो लगाउनलाई पार्टीभित्र एउटा यस्तो खालको सिस्टम डेभलप गर्नुपर्छ, मुलुकभित्र एउटा यस्तो सिस्टम डेभलप गर्नुपर्छ। त्यो भनेको अब एक्जिस्टिङ केन्द्रीय कमिटीमा भगबाट महाधिवेशनमा 60% प्रतिनिधित्व गर्ने कोटा छुट्याएर 40% युवा तथा नयाँलाई इन्ट्री गराउने सिस्टम हामीले जहिले बसाल्छौँ त्यो दिन यो सबै कुराको समस्याको समाधान हुन्छ।
सबैभन्दा लोकतान्त्रिक पार्टी मानिएको नेपाली कांग्रेसभित्र दुई पटक मात्रै सभापति बन्न सक्ने व्यवस्था छ। जुन व्यवस्थाले धेरै समय एउटै व्यक्ति नेतृत्वमा रहन नपाउँदा कांग्रेसलाई नयाँ पुस्ताले नेतृत्व गरिरहेको हुनुपर्ने हो। तर ढिलो गरी नेतृत्वमा पुग्ने कांग्रेसभित्रको परम्पराले पनि अहिले उमेरले 80 काटेका शेरबहादुर देउवाले नेतृत्व गरिरहेका छन्। आगामी महाधिवेशनपछि विधान अनुसार सभापति देउवा नेतृत्वबाट बाहिरिनेछन्। तर नेतृत्वमा भने फेरि 70 आसपासका शेखर कोइराला, शशाङ्क कोइराला, पूर्णबहादुर खड्का लगायतका नेताहरू आउने सम्भावना बलियो छ। कांग्रेसभित्र महामन्त्री गगन कुमार थापाले पुस्तान्तरणको लागि हस्तक्षेपकारी भूमिका खेल्न खोजेको भए पनि सफल हुन सकेका छैनन्।
जिल्ला सभापतिहरू 77 जिल्लामा 54 जिल्लाका सभापतिहरू 50 वर्षको हाराहारीमा हुनुहुन्छ। भलै नेपाली काङ्ग्रेस मास बेस पार्टी हो, 1997 देखि अनवरत रूपमा सङ्घर्षरत पार्टी भएको हुनाले अभिभावकहरू नहुने कुरै भएन। तथापि नेपाली काङ्ग्रेस यस्तो पार्टी हो, कुनै पनि सभापति दुई कार्यकालभन्दा अहिलेसम्म सभापति भएको र लामो समयसम्म अधिवेशन नभएर रहेको पार्टी पनि नेपाली काङ्ग्रेस छैन।
नेकपा माओवादी केन्द्रभित्र पुष्पकमल दाहाल 35 वर्षदेखि लगातार नेतृत्वमा छन्। नेतृत्वमा आउन चाहने सबै प्रतिस्पर्धीहरूलाई पाखा लगाएर दाहाल नै माओवादीको नेतृत्वमा छन्। महाधिवेशनमा पनि दोस्रो पुस्ताले चुनौती दिन सक्ने त्रासले उनले सर्वसहमतिका नाममा सबैलाई टिको लगाइदिने गर्छन्। त्यसबाहेक अन्य साना राजनैतिक दलहरूको अवस्था पनि उस्तै छ। सबै राजनीतिक दलहरूले भन्नका लागि युवा मैत्री पार्टीको नीति भन्ने गरे पनि 48 सालदेखि सक्रिय नेताहरूकै हालीमुहाली छ। युवाको सक्रिय सहभागितापछि मात्रै देशमा ठूला परिवर्तन भएका छन्। तर तिनै युवालाई नेतृत्वले विश्वास गर्न सकेको छैन। जिम्मेवारी लिन युवा पुस्ता पछि हटेको हो वा युवाको मनोभावना बुझ्न भन्दै पाका नेताहरूले युवालाई नपत्याएको हो, यसको उत्तर खोज्न पर्छ। अनि जोस जाँगर भएका देशको मुहार फेर्ने इच्छा शक्ति बोकेका युवाले राजनीतिक दलको नेतृत्व लिन सक्नुपर्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बैंकिङ कसुर र चेक अनादरका घटनामा वृद्धि, बैंकिङ क्षेत्रमा देखा परेका विकृतिलाई नियन्त्रणका लागि प्रभावकारी कानून बनाउन आवश्यक रहेको अर्थमन्त्री पौडेलको भनाई। पाकिस्तानको आजाद पाटन शहर नजिक र मकरान सामुद्रिक तटीय राजमार्गमा बस दुर्घटना, कम्तीमा 34 जनाको मृत्यु। र घरेलु टोली नेपाल साफ अन्डर 20 च्याम्पियनसिपको फाइनलमा प्रवेश, सेमिफाइनलमा भुटान ट्राई ब्रेकरमा 4-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री विष्णु पौडेलले बैंकिङ क्षेत्रमा देखा परेका विकृतिलाई नियन्त्रणका लागि प्रभावकारी कानून बनाउन आवश्यक रहेको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथिको छलफलका क्रममा अर्थमन्त्री पौडेलले पछिल्ला दिनहरूमा बैंकिङ कसुर र चेक अनादरका घटनाहरू धेरै नै बढ्दै गएकाले विधेयक छिटो पास गरेर बलियो कानून बनाउनु पर्नेमा जोड दिनुभएको हो। बैंकिङ क्षेत्रको चेक अनादरको समस्या समाधान गर्न यस सम्बन्धी कानूनलाई प्रभावकारी बनाउँदै सजाय समेत तोक्ने गरी विधेयक ल्याइएको उहाँको भनाइ छ। बैंकिङ कसुर र चेक अनादर सम्बन्धी मुद्दाको अनुसन्धान, अभियोजन र अदालती कार्यवाहीलाई समेत सरल, व्यवस्थित, व्यवहारिक बनाउनु पर्ने उहाँले बताउनुभयो।
वा देहाय बमोजिमको कैद सजाय हुनेछ। 5 लाख रुपियाँसम्म बिगो भए 1 महिनासम्म कैद, 5 लाख रुपियाँभन्दा बढी 10 लाख रुपियाँसम्म बिगो भए 3 महिनासम्म कैद, 10 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म बिगो भए 6 महिना कैद र 50 लाख रुपियाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्ष कैद। यस्तो खालको यसमा प्रस्ताव गरिएको छ। संशोधन विधेयकका सम्बन्धमा यसको उद्देश्य, कारण र औचित्यका सम्बन्धमा र खास गरी यस संशोधन विधेयकमा प्रस्ताव गरिएका महत्त्वपूर्ण विषयहरूमा मैले चाहिँ राख्न चाहेका विषयहरू यिनै हुन्।
सरकारले बैंकिङ कसुर तथा सजाय ऐन 2064 को संशोधन गरी चेक अनादर बाउन्सको सजायलाई बैंकिङ कसुर बनाउने प्रस्ताव गरेको छ। विधेयकमा चेक अनादरलाई बैंकिङ कसुर मान्दै अधिकतम 2 वर्षसम्मको कैद सजाय प्रस्ताव गरिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कोशी प्रदेशमा मन्त्रालयको संख्या 9वटा नबढाउने शीर्ष नेताहरूबीच सहमति भएको बताउनु भएको छ। आइतबार विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री कार्कीले मन्त्रालयको संख्या नबढाए पनि 2 जनासम्म राज्य मन्त्री थप गरिने बताउनुभयो। भाद्र 12 गतेसम्ममा कोशी प्रदेशमा नेपाली कंग्रेसको पनि सहभागिता सहितको सरकार विस्तार भइसक्ने उहाँले बताउनुभयो। उहाँले बाहिर हल्ला भए जस्तो मन्त्रालयको संख्या नबढ्ने स्पष्ट पार्नुभयो।
त्यो ल्याउँदै हामीले वर्कलोड पुरा भएको छ। अब के अधिकार थपिने बित्तिकै मन्त्रालय बढाउनु पर्ने हुनसक्छ, तर नथपिकन हामी बढाउँदैनौँ भन्ने हाम्रो प्रतिबद्धता हो। कोशी प्रदेश यो प्रदेशको पहिचान हो, कोशी भन्ने शब्द त्यो हुन्छ। अरू पनि थुप्रै पहिचानहरू छन्, ती सबै पहिचानको यथोचित सम्बोधन हुन्छ। राम राणाको नेतृत्वमा छ, त्यसले आवश्यक पर्दा वार्ताहरू गर्छ विभिन्न विषयमा।
मुख्यमन्त्री कार्कीले कंग्रेसले मन्त्रीको नाम सिफारिस गर्ने बित्तिकै सरकारले पूर्णता पाउने जानकारी दिनुभयो। कोशी प्रदेशमा रहेका 9वटा मन्त्रालय मध्ये मुख्यमन्त्री सहित 5वटा मन्त्रालय एमाले लिने र बाँकी 4वटा मन्त्रालय नेपाली कंग्रेसले लिने सहमति भइसकेको उहाँले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कंग्रेस र एमालेलाई बिचौलिया र कमिसनखोरहरूले मिलाएको आरोप लगाएका छन्। उनले माओवादीले दलाल पुँजीपति, नोकरशाह सामन्त र निरङ्कुशवादीहरूलाई चुनौती दिएको छ भन्ने परेपछि तिनीहरूले यो सरकारलाई हटाएको आरोप लगाएका छन्। सरकार भ्रष्टाचारी बचाउन लागिसकेको भन्दै दाहालले जरुरी पर्दा सडक संघर्षमा निस्कनुपर्ने भएकाले त्यसको तयारीमा लागेको बताउनुभयो। अहिलेको सत्ता समीकरण 2/3 भए पनि बंगलादेशमा शेख हसिनाको पार्टीले भागेको हविगत जनता उठे नेपालमा भाग्नुपर्ने चेतावनी कंग्रेस एमालेलाई दिएका छन्। कात फेरेरै भए पनि सत्ता राजनीतिलाई आफ्नो हातबाट पर पुग्न नदिएका नेपाली राजनीतिका एक चतुर पात्र पुष्पकमल दाहाल अहिले सत्ताको रिङ आउट भएपछि बंगलादेशको घटनाले उनको अभिव्यक्तिलाई भने बल मिलेको छ। एक रिपोर्ट। सदनमा एउटै दलको स्पष्ट बहुमत नभएको मौकालाई राम्रैसँग लामो समय उपयोग गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले सत्ता राजनीतिबाट रिङ आउट भएका छन्। आम निर्वाचनपछि एमाले अध्यक्ष ओलीको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल उनै ओलीकै कारण सत्ताबाट बाहिर पुगेका छन्। संसदका दुई ठूला प्रतिस्पर्धी दललाई आलो पालो उपयोग गरेर लाभ लिएका दाहाललाई उनै दुई दल मिलेर पाखा लगाइदिएपछि अहिले दाहाल स्वयं र उनको पार्टी पनि सकसमा देखिन्छ। त्यसो त पार्टी बिग्रिएको भन्दै अहिले पार्टीभित्रै पनि उनको आलोचना हुन थालेको छ। दाहालको प्रवृत्ति सही नभएको भन्दै कतिपय पूर्व सहकर्मीहरूले यसअघि नै उनको साथ छोडिसकेका छन् भने अहिले पनि उनको नेतृत्व शैली ठिक नभएको पार्टीभित्रै कुरा उठ्न थालेको छ। सत्ता राजनीति र पार्टी नेता कार्यकर्ता दुवैको चेपुवामा परेका दाहाललाई बंगलादेशको घटनाले भने अभिव्यक्तिमा बल प्रदान गरेको देखिन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बंगलादेशको पछिल्लो घटनाबाट नेपाली शासकहरूले पनि पाठ सिक्नुपर्ने बताएका छन्। विद्यार्थीहरूको आन्दोलन चर्किएपछि बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले समेत प्रधानमन्त्रीबाट राजीनामा दिएर देश छाडेकी छन्। यही घटनालाई जोडेर पूर्व प्रधानमन्त्री समेत रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ भनेर शासकहरूले ठान्नु दुर्भाग्यपूर्ण भन्ने कुरा नेपाली शासकहरूले बुझ्दा राम्रो हुने तर्क गरे। आफूहरू संविधान संशोधनको विरोधी नभएको भन्दै तर सत्तारूढ कंग्रेस एमाले गर्न खोजेको संविधान संशोधन र आफूहरूले चाहेको संशोधनमा फरक रहेको उनको धारणा थियो। बहुमतको बलमा समानुपातिक समावेशिताको अधिकार कटौती गर्ने दुस्साहस गरिए स्वीकार्य नहुने भन्दै उनले प्रधानमन्त्री ओलीप्रति लक्षित रहेर विगतमा संसद विघटन गर्दा जसरी सडकमा गएर प्रतिवाद गरेका हौं त्यही गर्न बाध्य हुन्छौं भन्ने चेतावनी मिसिएको अभिव्यक्ति दिएका छन्। त्यसो त शासकहरूले बहुमतको दम्भ त्याग्नुपर्ने, आम मानिसलाई सुशासनको अनुभूति हुने गरी काम गर्नुपर्ने बताइरहँदा उनै दाहालको पार्टी दोस्रो जनआन्दोलनपछि सबैभन्दा धेरै सरकारमा सहभागी हुने पार्टी मध्ये एउटा पार्टी हो र हिजोसम्म उनै दाहाल शासक थिए भन्ने बिर्सेको देखिन्छ। सत्ता राजनीतिबाट बाहिर पुग्दा सत्तामा रहेकाहरूप्रति चेतावनीमूलक टिप्पणी गरिरहँदा उनै दाहालको विगत र वर्तमान भने तारिफ गर्न योग्य नभएको आम मानिसको विश्लेषण रहँदै आएको छ। माओवादीले केन्द्रको 32 सीटलाई जादुई नम्बर भएकाले आफू 5 वर्ष प्रधानमन्त्री बन्ने दावी गरेका दाहाल ओलीको योजनाबद्ध मुभका सामु कमजोर साबित भएका हुन्। यसले उनको सत्ता यात्रामा तथा उनको पार्टीलाई पनि कमजोर अवस्थामा पुर्याउने अरू कोही नभएर स्वयं दाहाल नै रहेको राजनीतिका जानकारहरूको टिप्पणी रहँदै आएको छ। अहिले पनि बारम्बार उनीबाट धोका पाएका कंग्रेस एमाले एक ठाउँमा उभिएपछि उनी किनारा लागेका छन्। दाहालले सत्ताबाट बहिर्गमन हुनुपरेको तुस अरूमाथि थोपारिरहँदा दाहाललाई विश्वास गर्दा पार्टी बिग्रिएको अहिले उनको पार्टीका अधिकांश नेता कार्यकर्ताकै टिप्पणी रहँदै आएको छ। त्यसो त दाहालको राजनीतिको ऐतिहासिक विरोधाभासका कारण माओवादी केन्द्र कमजोर हुँदै गएको तथ्य लुकेको छैन। पुष्पकमल दाहालले सत्तामा रहने कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले दशैं अघि नै उखु किसानको रकम भुक्तानी हुने बताउनु भएको छ। आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री अधिकारीले उखु किसानहरूको दशैं अघि नै रकम उपलब्ध गराउन मन्त्रालयले गृह कार्य थालेको बताउनुभयो। उखु किसानको 1 अर्ब 30 करोड रकम उपलब्ध गराउन बाँकी रहेको उहाँले जानकारी दिनुभयो। त्यस्तै दुग्ध किसानले पाउनुपर्ने बक्यौता रकम उपलब्ध गराउन सुरु भएको र भाद्र 8 सम्म मसान्तसम्म 33 करोड 57 लाख भुक्तानी भइसकेको बताउनुभयो। बाँकी 1 अर्ब 27 करोड 43 रकम छिट्टै सबै किसानको हात हातमा पुर्याइने र यसको दीर्घकालीन समाधान गरिने उहाँले जानकारी दिनुभयो। उहाँले स्थानीय उत्पादन नलिने र तर बाहिरबाट उखु र उखुजन्य कुरा खरिदलाई निरुत्साहित गर्ने गरी कार्य गरिने जानकारी दिनुभयो।
कोदाको परिकार फेला पार्छौँ। त्यो कोदो कहाँबाट ल्याइन्छ भन्दा भुटानबाट ती कोदोहरू आएका छन्। कृषकको वर्गीकरण गरी किसान कार्ड वितरण गरिनेछ। साथै किसानलाई प्रोत्साहन गर्न अनुदानलाई किसान सूचीकरणसँग जोडी प्रभावकारी बनाइनेछ। विषादी मुक्त उत्पादन गर्ने कृषकलाई थप सहुलियत दिने गरी कृषि नीति सहित अन्य कानुनहरू संशोधनका लागि गृह कार्य अगाडि बढाइएको।
त्यस्तै उहाँले कृषि विधेयक, संक्रामक पशु रोग विधेयक, पशु कल्याण विधेयक तथा बिउ बिजन नियमावली मन्त्रालयबाट अगाडि बढाइने साथै कृषि लगानी दशक फ्रेमवर्क, कृषि विकास रणनीति तर्जुमा गर्ने धारणा राख्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पद र शक्तिका लागि पर्यायवाची शब्द हुन्। उनी आफै स्वयं र आफन्तको लागि जे गर्न पनि तयार छन्, तर जब कसैले उनको आलोचना गर्छन् उनी साम दाम दण्ड भेदको सिद्धान्त प्रयोग गरी निमित्यान गर्न सबै उत्प्रेरण हुने गरेका छन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आलोचना सुन्न नचाहने व्यक्ति हुन्। यति मात्र होइन, उनलाई आफै नै सधैँ नै सुप्रिम बन्नु पनि छ। त्यसैले पनि उनी अहिले पार्टीको अध्यक्ष मात्र होइन, हर्ताकर्ता पनि भएका छन्। जब कसैले आलोचना गर्छन्, उनलाई पार्टीबाट निष्कासन गर्ने मात्र होइन, राजनीतिबाट नै निमित्यान्न पार्नेतर्फ उनको ध्यान केन्द्रित छ। पछिल्लो समय दाहालको कटु आलोचना गर्दै दाहालकै कारण पार्टीका उपमहासचिव जनार्दन शर्माले उनले नेतृत्व।
छोड्नु पर्ने बताए। उनी आफैले पार्टी फुट्ने हल्ला पनि चलाए, तर पछि उनी आफैले पार्टी नफुट्ने र पार्टी झन बलियो हुने दावी गरे। विगतदेखि नै पार्टी नेतृत्वमा हुँदा आफू विरुद्ध प्रस्ताव ल्याउनेहरूलाई दाहालले पाखा लगाएको इतिहास छ। अब त्यसको भुमरीमा उपमहासचिव शर्मा पनि थपिन सक्ने चर्चा छ। त्यसको उदाहरण हो आलोक यानि कि यानप्रसाद गौतम। दाहालको उत्तराधिकारी आफैलाई घोषणा गरेर पूर्वी कमान्डमा एकलौटी गर्न थालेपछि कारबाही गरेर उनलाई श्रम शिविरमा पठाइएको थियो। त्यसबेला माओवादीले कारबाही गर्दा नेताहरूलाई श्रम शिविर पठाइन्थ्यो। श्रम शिविरमा रहेका बेला सेनासँगको गाम भिडन्तमा उनी मारिएका थिए। उनी काभ्रेको चौरी देउराली 5 का हुन्। दाहाललाई जनयुद्धमा साथ दिएका धेरै नेता माओवादी छोडेर अलग बाटोमा हिँडिरहेका छन्। अहिले पनि सत्ताबाट बाहिरिएर एक्लिँदै गएपछि दाहालले पूर्व माओवादीदेखि वृहत वामपन्थी एकताको प्रयास गरिरहेका छन्, तर त्यो दाहालको प्रयास सफल हुने सम्भावना न्यून छ। दाहालको विपक्षमा युद्धकालदेखि नै फरक मत राख्ने मोहन वैद्य, सीपी गजुरेल पनि अहिले बाहिर छन्। वैद्य क्रान्तिकारी कम्युनिस्ट पार्टीको नेतृत्वमा छन् भने गजुरेल महासचिव। उनीहरू युद्धकालमा भारतको जेलमा परेका थिए र त्यसबेला पार्टी एचक्यूको हातमा रहेको आरोप समेत लगाइएको थियो। पार्टीकै षड्यन्त्रमा आफूहरू भारतमा पक्राउ परेपछि उनीहरूले धोबीघाट र पालुङटार बैठकमा फरक मत राख्दै पार्टी विभाजन गरेका थिए। त्यसबेलामा रामबहादुर थापा बादल र नेत्रविक्रम चन्द विप्लव पनि वैद्य र गजुरेलसँगै छुटिएका थिए। वैद्यबाट विभाजित दाहालकै लाइनमा आएका रामबहादुर थापा बादल अहिले एमालेमा छन्। विप्लव समूहले नेपाल कम्युनिस्ट पार्टी खोलेको छ। विप्लव अहिले फेरि दाहालसँग एकता गर्ने संवादमा छन्, तर विप्लवको माओवादीमा व्यवस्थापनको चुनौतीकै कारण दाहालसँगको मिलन सहज छैन। अर्का हुन् रविन्द्र श्रेष्ठ। जनयुद्धमा होमिएका श्रेष्ठले चुनवाङ बैठकपछि माओवादी छोडेका थिए। उनले आफ्नो प्रस्ताव विपरीत पार्टीले राजतन्त्र विरुद्ध राजनीतिक दलसँग सहकार्य गर्ने निर्णय गरेपछि दाहालले पाखा लगाएका थिए। उनीसँगै माओवादीबाट पाखा लगाइनेमा पर्छन् मणि थापा। श्रेष्ठ र थापाले युद्धविरामको विरोध गर्दै पार्टीबाट विद्रोह गरे। दाहालसँग असहमति राखेपछि कारबाहीमा परे। थापा वैद्य नेतृत्वको पार्टीमा गएपछि त्यहाँ टिक्न नसकेर 2074 सालको निर्वाचन अघि माओवादीमै फर्किए। तर माओवादीले एमालेसँग एकता गरेर बनेको तत्कालीन नेकपा भङ्ग हुँदा थापाले एमाले नै रोजेका थिए। यद्यपि अहिले एमाले पनि छाडेर बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायत केही नेताहरू अहिले एमालेमा छन्। यी बाहेक दाहाललाई नेतृत्वमा टक्कर दिन सक्ने मध्येका एक थिए बाबुराम भट्टराई। संविधान जारी हुने बित्तिकै भट्टराई र हिसिला यामीले 2074 सालमा दाहालको साथ छोडेका थिए। भट्टराई अहिले दाहालको कडा आलोचक मध्येका एक हुन्। नयाँ शक्ति गठन गरेका भट्टराईले अहिले मधेस केन्द्रित दलसँगको एकता विफल भएपछि नेपाल समाजवादी पार्टी गठन गरेका छन्। दाहालले एमालेसँग एकता गरेपछि गोपाल किराँती र विश्वभक्त दुलाल आहुतीले पनि फरक फरक दल गठन गरेका छन्। आहुतीले वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहेका छन्। किराँतीले नेकपा माओवादी गठन गरेका थिए, तर अहिले सबै माओवादी मिल्नुपर्ने पक्षमा उभिएका छन्। इतिहासमा अहिलेसम्म दाहालसँग विमति राखेर वा चुनौती दिएर माओवादी पार्टीमा कोही पनि टिक्न सकेका छैनन्। यसपटक जनार्दनले गरेको बगावतलाई दाहालले व्यवस्थापन गर्छन् वा विगतकै अरू नेता जस्तो पाखा पारिन्छन्, त्यो भने हेर्न बाँकी नै छ।
छोराको दीर्घायुको कामना गर्दै कपिलवस्तु लगायत तराई मधेसमा हल षष्ठी अर्थात् हलछठ पर्व धुमधामका साथ मनाइएको छ। हलछठ पर्वलाई हल षष्ठी, हर छठ व्रत, चन्दन छठ, तीन छठी, तिन्नी छठ, ललही छठ, कमर छठ या खमर छठ पनि भन्ने गरिन्छ। कपिलवस्तु लगायत तराई मधेसका हिन्दू मधेसी समुदायका महिलाले आइतबारका दिन यो पर्व धार्मिक विधिपूर्वक मनाएका हुन्। यस पर्वमा व्रत बस्नाले छोराको आयु बढ्ने, जीवन सुखी रहने र खुसी हुने समृद्धि धार्मिक विश्वास रहेको छ। यस पर्वमा घर अथवा घर नजिकै रहेको कुशलाई विधिवत रूपमा पूजा गर्ने धार्मिक परम्परा रहेको छ।
मधेश में जितना हमरे दीदी बहिनी पतोह सब लोग ही नाती पोता बेटा के लिए छठ व्रत हमरे आज 6 दिन होते भादों में, उनके आयु के लिए अच्छा से रहें, बढ़िया से कमाए खाए अपने बाल बच्चन में नाती पोता हुआ, उनके आयु के लिए हमारे छठ व्रत रहा जाता है आज।
आज परेको दिन छठी, छोराको व्रत। बिहान उठेर नुहाइधुवाइ गरियो अनि अब पूजामा लाग्ने सामानहरू टिका भयो, मौवा, दही, तिन्नीको चामल सबै लिएर अनि कुशको पूजा गर्न गयौँ। कुशको पूजा गरेर अब साँझ 5 बजीतिर यसको फेदुवाबाट पारण गर्ने टाइम हुन्छ। अनि साँझतिर तिन्नीको चामलको अनि चोराइको साग बनाएर खाने चलन छ। त्यति गर्ने।
यस पर्वमा व्रतालु महिलाले बिहानै उठेर महुवाको दतिवनले दाँत माझ्ने गर्दछन्। त्यसपछि व्रतालु महिला स्नान गरी आफ्नो घर अथवा नजिकैको स्नानमा गई विधिपूर्वक हल षष्ठीको पूजा पाठ गर्दछन्। व्रतालु महिलाले 3वटा र 7वटा महुवाको पातमा प्रसादलाई राखेर कुशलाई पूजा गर्ने गर्दछन्। कुशको पूजा गरी त्यसमा 6वटा गाँठो बाँध्ने गरिन्छ। कुशको सामूहिक पूजा सकिएपछि महिलाहरूले समूह बनाएर 3 छठी पर्वको कथा समेत सुनाउने गर्दछन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पाकिस्तानको आजाद पाटन शहर नजिक र मकरान सामुद्रिक तटीय राजमार्गमा बस दुर्घटना, कम्तीमा 34 जनाको मृत्यु। र घरेलु टोली नेपाल साफ अन्डर 20 च्याम्पियनसिपको फाइनलमा प्रवेश, सेमिफाइनलमा भुटान ट्राई ब्रेकरमा 4-1 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। भौगोलिक तथा हावापानीको विविधतासँगै विभिन्न किसिमका जडीबुटीले भरिपूर्ण रहेको सिन्धुलीमा संरक्षणको अभावमा मासिने अवस्थामा पुग्न थालेको छ। अघिल्लो पुस्तासम्म मानिस तथा पशुपन्छीको प्राथमिक उपचार र अन्नपातको भण्डारणमा समेत प्रयोग गरिँदै आएका जडीबुटी अहिले मासिन पुगेको छ। सिन्धुलीबाट यमचौलागाईको रिपोर्ट। सिन्धुलीमा पहिले प्राथमिक उपचारको लागि औषधिकै रूपमा प्रयोग गरिँदै आएका जडीबुटी अहिले बिस्तारै मासिन थालेका छन्। मौसम परिवर्तनसँगै मानिसमा लाग्ने रोगहरू निको पार्न तथा पशुपन्छी एवं अन्नपात सागसब्जीमा रोग लाग्न नदिन समेत पहिला जडीबुटीको प्रयोग गरिने गरेको भए पनि अहिले त्यस्ता जडीबुटीलाई प्रशोधन गरी प्रयोग गर्न नसक्दा लोप हुन लागेका छन्। मानिसमा लाग्ने रुगाखोकी, ज्वरो लगायतका रोग, पशुपन्छीमा पेट ढाडिने, पखाला लाग्ने, झोक्र्याउने जस्ता लक्षण देखा पर्दा जडीबुटीको प्रयोग गरी निको पार्ने गरिएकोमा अहिले भने औषधिकै खोजी गर्नुपर्ने स्थानीय बुढापाका बताउँछन्। यस्तै अन्नपात भण्डारणमा पनि तितेपाती, टिमुर पत्ता लगायतको प्रयोग गरी सुरक्षित भण्डारण गरिने गरेकोमा अहिले विभिन्न औषधि तथा विषादीको प्रयोग गर्नु परेकोमा उनीहरूको चिन्ता छ।
जडीबुटी औँलाको बोक्रो, चिलाउने बोक्रो हामीलाई बेसी हुन्थ्यो, अहिले हुँदैन।
जडीबुटीहरू खाँदाखेरि मान्छेलाई एकदम राम्रो हुन्थ्यो। अब त डाक्टरहरू, वैज्ञानिकहरू उत्पादन भए धेरै औषधि जुन पाए खाँदाखेरि मान्छेलाई ठिक नहुने जस्तो देखिन्छ।
विज्ञान र प्रविधिको विकाससँगै गाउँघर वरपर नै पाइने चिराइतो, तुलसी पत्ता, पारिजात, पाखनबेत, ठुलो ओखती लगायतका जडीबुटीको प्रशोधन गरी प्रयोगमा ल्याउन सक्नुपर्ने स्थानीय बताउँछन्। मानिसलाई ज्वरो, रुगाखोकी, छाती दुख्ने लगायतका रोगहरू निको हुने जडीबुटीलाई औषधिको रूपमा विकास गर्नुपर्ने कतिपयको भनाइ छ। झिङ्गिराज नामक झारलाई माडेर झोल बनाई काटेको घाउमा लगाउँदा निको हुने गरेकोमा अहिले उक्त जडीबुटीयुक्त झारको उपयोगिता नबुझ्दा भेटिन समेत छाडेको उनीहरू बताउँछन्। राज्यले पहाडी क्षेत्रमा पाइने जडीबुटीलाई संरक्षणसँगै किसानलाई व्यवसायीकरण गर्न सिकाए आय आर्जन समेत हुने उनीहरूको तर्क छ।
नेपालमा अहिले जडीबुटीको खेती अत्यन्तै कम भएको छ र भइराखेको चिजहरू पनि मासिएर गएको छ। यसलाई राज्यले सदुपयोग गर्नको लागि र आय आर्जन गरेर गाउँघरका चाहिँ के भनेदेखि जनतालाई चाहिँ के भनेदेखि आर्जन भित्र्याउनको लागि चाहिँ यहाँका चिजहरू चाहिँ लोपन हुन नदिनलाई यहाँ चाहिँ एउटा प्रशोधन गरेर चाहिँ राज्यले अगाडि बढायो भनेदेखि यहाँका किसानहरूलाई चाहिँ धेरै लाभदायक हुने थियो। यहाँ पाइन्छ ठुलो ओखती पाइन्छ, पाखन बेत पाइन्छ, जस्तो धेरै धेरै चिजहरू यहाँ पाइन्छन्। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ के भने राज्यले अलिकति यो स्थानीय तवरमा पहाडी क्षेत्रमा अलिकति राज्यले ध्यान दिने भने यहाँका जनताको आय आर्जनको लागि चाहिँ अत्यन्तै फाइदा हुन्थ्यो। तर राज्यले यसमा ध्यान।
यद्यपि गाउँघरमा कतिपय दुर्गम बस्तीमा भने अझै पनि जडीबुटीलाई आयुर्वेदिक औषधिका रूपमा मानेर खाने गरेको पाइन्छ। तर जडीबुटीलाई नै आयुर्वेदिक औषधिका रूपमा मानेर खान भने नहुने आयुर्वेदिक चिकित्सकले बताएका छन्। जडीबुटीलाई मात्र औषधि मानेर खाँदा त्यसको मात्रा नमिल्ने भएकाले त्यसरी परम्परागत तरिकाबाट जडीबुटीमा मात्र खान नहुने आयुर्वेद तथा वैकल्पिक चिकित्सालय सिन्धुलीका प्रमुख अर्जुन उपाध्यायको भनाइ छ।
अब यो गाउँघरमा चाहिँ नि जुन प्रयोग हुने आफै खुसीले चाहिँ नि जडीबुटीहरू प्रयोग हुने हुन्छ। आयुर्वेद र जडीबुटी धेरै फरक कुरा हो। जडीबुटी भनेको चाहिँ नि गाउँघरमा परम्परागत हुने हो भने चाहिँ आयुर्वेद चाहिँ नि एउटा सिस्टममा चलेको एउटा चिकित्सा पद्धति हो। जडीबुटी सबै आयुर्वेद होइन, आयुर्वेदमा सबै जडीबुटी मात्रै हुन्छ भन्ने पनि होइन। त्यही भएर आयुर्वेदमा जडीबुटी पनि प्रयोग हुन्छ, त्यसको निश्चित मात्रा, त्यसको निश्चित अवधि, कति समयसम्म खाने र कति मात्रा खाने एउटा सर्टिफाइड चिकित्सक अथवा प्यारामेडिक्सको सल्लाह बिना चाहिँ कुनै पनि आयुर्वेद औषधि खाँदा त्यति प्रभावकारी हुँदैन र उहाँको परामर्श बिना चाहिँ नखाने सल्लाह।
गाउँघर वरपर पाइने जडीबुटी कतिले औषधिको रूपमा त कतिले शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाउन सहयोग हुन्छ भनेर प्रयोग गरिरहेका हुन्छन्। यस्तै मानिसलाई अहिले सताइरहेको सुगर, प्रेसर, कोलेस्ट्रोल जस्ता रोगको मात्रालाई कम गर्न पनि यस्ता जडीबुटी तरकारीले प्रयोग गरिरहेको जानकारवाला बताउँछन्। यस्तै चिकित्सकको सल्लाह अनुसार मात्रा मिलाएर जडीबुटी प्रयोग ल्याउन सके राम्रो हुने उनीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। घरेलु टोली नेपाल साफ अन्डर 20 च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। आइतबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भुटान विरुद्ध ट्राई ब्रेकरमा 4-1 को जित दर्ता गर्दै नेपाल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको हो। निर्धारित 90 मिनेटको खेल 1-1 को बराबरीमा सकिएपछि खेलको निर्णय ट्राई ब्रेकरमा भएको थियो। दोस्रो हाफमा भुटानले जेन्सन दोर्जीको गोलमा अग्रता लियो, तर भुटान 10 खेलाडीमा झरेसँगै नेपालले निराजन धामीको गोलमा खेल बराबर गर्यो। त्यसपछि भएको ट्राई ब्रेकरमा नेपालका राम थापा, अविनाश स्याङतान, सीमान्त थापा र जियारथ शेखले गोल गरे। भुटानका देसुन दोर्जेले गोल गर्दै पनि जिग्मे न्यामगेल र युङ्गेन दोर्जीको प्रहार जियारथले बचाएका हुन्। अब नेपालले डिफेन्डिङ च्याम्पियन भारत र बंगलादेश बीचको विजेतासँग उपाधिका लागि खेल्नेछ। यी दुई बीचको सेमिफाइनल खेल सोमबार हुनेछ भने फाइनल खेल बुधबार हुने एन्फाले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कसैले भनेकै भरमा संविधान संशोधन सम्भव नरहेको नेकपा यसका अध्यक्ष माधव नेपालको धारणा, विद्रोह गरी नयाँ पार्टी बनाउने कदम ठिक रहेको तर्क। ठूला भनिएका दलहरुकै कारण मुलुकमा अस्थिरता पैदा भएको उपेन्द्र यादवको भनाई, प्रणालीलाई बलियो बनाउन पहिचान र सामर्थ्यका आधारमा राज्यको पुनर्संरचना गर्नुपर्ने धारणा। जनतालाई सुशासनको अनुभूति दिलाउन वर्तमान सरकार प्रतिबद्ध रहेको शहरी विकास मन्त्री सिंहको दावी, कांग्रेस एमाले बीच भएको सहमति अनुसार नै सरकार अघि बढ्ने जिकिर। पाकिस्तानको आजाद पाटन शहर नजिक र मकरान सामुद्रिक तटीय राजमार्गमा बस दुर्घटना, कम्तीमा 34 जनाको मृत्यु। घरेलु टोली नेपाल साफ अन्डर 20 च्याम्पियनसिपको फाइनलमा प्रवेश, सेमिफाइनलमा भुटान ट्राई ब्रेकरमा 4-1 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।